सो हजुर पहिलेदेखि नै अलिकति डिफ्रेन्ट सोचौँ या होइन, त्यो प्याटर्न ब्रेक गरौँ भन्नेमा?
मेरो हरेक फ्यामिली मेम्बर आर्मीमा, म एकजनाले चाहिँ ब्रेक गरेको हो।
तरै पनि यो एज 70 प्लसमा चाहिँ जहाँ चाहिँ तपाईँको अब 28 इयर्सको नातिनी हुनुहुन्छ होइन, त्यसमा कसरी यो फायर चाहिँ हुन्छ नि, मेरो लागि चाहिँ इन्सपिरेसन हुन्छ, यो चाहिँ कसरी हुन्छ जस्तो लाग्छ हजुरलाई?
जबसम्म सास छ तबसम्म आश छ कि।
चाहनुहुने या तपाईँ आफैले यो फिगर आउट गर्नुभएको यो सबै जुन जर्नी छ नि, कस्तो थियो त्यो चाहिँ?
त्यस्तो सोसियल मिडिया, त्यस्तो मेन्टरिङसिप केही पनि थिएन कि, मिस्टेकबाट सिकेर आएको भन्छु म त।
हजुरले कन्भिनियन्स स्टोरै गर्नुभयो होइन, किन त्यो बिजनेस, फर्स्ट बिजनेस चाहिँ त्यो गर्नुभयो?
मेरो एजुकेसनको क्वालिफिकेसनले यहाँ काम लागेन, यहाँ अब पढ्ने जाने चान्स पनि मिलेन मलाई।
सो जस्तै कोहीले चाहिँ आएर तपाईँलाई होइन म अहिले घर किन्दिनँ, म पछि घर किन्छु भन्यो भने चाहिँ हजुरले चाहिँ उसलाई के भन्न चाहनुहुन्छ त?
ब्याङ्कको पैसा बढ्दैन। तपाईँले बरु हेल्प लिएर भयो नि घर लिनुभयो भने त्यसको घर चाहिँ तपाईँको रिटायरमेन्टको लागि राम्रो छ। अनि उसले काम गरेर तपाईँको मोर्गेज तिरिरहेछ र त्यसको भाउ चाहिँ त्यसको बेनिफिट तपाईँलाई हुन्छ। अब तपाईँले एभ्री इयर ऋण घट्दै जान्छ, इक्विटी बढ्दै जान्छ।
फर्स्ट इयरमा कोहीले चाहिँ गर्छ, कोहीले 6 इयरमा गर्छ होइन, सो के डिफ्रेन्स हुने रहेछ?
यस्तो छ, सर्भाइभल 6 वर्ष मलाई धेरै गाह्रो भयो, किनकि मैले अरू ठाउँमा काम गरेँ।
नमस्ते, welcome back to episode 21 of Survive Rise and Thrive series. यो सिरिजमा चाहिँ हामी इन्सपायरिङ पर्सनालिटीहरूलाई ल्याएर उहाँको लाइफ एक्सपिरियन्स र इन्साइटहरू सेयर गर्ने गरिरहेको छौँ। लास्ट एपिसोड, एपिसोड 20 तपाईँले हेर्नुभएकै होला। विवेक आचार्य ट्याक्स कन्सल्टेन्टले चाहिँ आफ्नो टिप्सहरू सेयर गर्नुभएको छैन, यदि गर्नुभएको छ, यदि तपाईँले हेर्नुभएको छ भने प्लिज त्यो हेर्नुहोला। एपिसोड 21मा चाहिँ म हाम्रो गेस्टलाई इन्ट्रोड्युस गर्न चाहन्छु। उहाँको नाम चाहिँ मदन केसी हो। प्राय क्यानाडामा मदन केसी अङ्कललाई नचिन्ने चाहिँ कोही पनि हुनुहुन्न होला। तर यदि चिन्नुभएको छैन भने आज तपाईँले मजाले चिन्नुहुन्छ। उहाँको जर्नी जुन अमेरिकाबाट क्यानाडा अनि यहाँ आएर जुन अन्टरप्रेनरसिप उहाँले एउटा एक लेभलमा लग्नु भएको छ, त्यो थोरैले नै गरेको जस्तो लाग्छ मेरो सर्कलमा हेर्दाखेरि। सो त्यही माइन्डसेट र उहाँको लर्निङलाई चाहिँ आज अनबन्डल गर्दैछौँ। सो welcome छ मदन अङ्कल हजुरलाई।
Thank you. के अरे सुयोग्य बाबु, तपाईँ नै सबैभन्दा ठुलो इन्सपिरेसन देख्छु म त। एउटा विद्यार्थी भएर आएर पढाइ सकेर अनि फ्यामिली लाइफ बनाएर बच्चा हेरेर अनि अब क्यानाडियन लाइफमा चाहिँ जर्नी सुरु गर्दाखेरि तपाईँले टाइम निकालेर जुन कम्युनिटीमा लाग्नुभएको छ, कम्युनिटीमा भेट्नुहुन्छ, अनि तपाईँ अलिक भिन्दै खालको युथ म किन भन्छु भने तपाईँ जहाँ पनि कम्युनिटीमा जाँदाखेरि तपाईँ टाइम निकालेर जानुहुन्छ र सबैसँग ओपनली कुरा गर्नुहुन्छ, परिचय दिनुहुन्छ। र मैले त्यो बेलामा नोटिस गरेको थिएँ, तपाईँले चाहिँ म सहयोगमान हो, म लन्डनमा बस्छु भन्दाखेरि जुन तरिकाले तपाईँ आउनुभयो, यसरी जेनरली हाम्रो युथहरू आउँदैनन् त्यसरी कुरा गर्न। जुन तपाईँले यसरी चाहिँ आफूलाई चाहिँ परिचय दिनुभएको थियो, त्यहाँबाट मैले चिनेको थिएँ र आज यसरी बस्न पाएकोमा मलाई साह्रै खुसी लाग्छ। Thank you.
Thank you so much. So सुरु गरौँ न होइन, सुरु चाहिँ सुरु कहाँबाट गरौँ भने जस्तै अहिले तपाईँले मान्छेहरूले हेर्दाखेरि होइन, हजुरलाई चाहिँ एउटा मिलिनियर रियल्टर होइन सेम ट्याग एउटा राख्नु हुन्छ नि त होइन, तर त्यो पछाडिको जुन पार्ट छ, जुन उहाँहरूले नदेख्ने हिडन साइड छ नि, यदि त्यो हेर्ने हो भने चाहिँ हजुरको स्टोरीमा चाहिँ सबभन्दा सरप्राइजिङ चाहिँ उहाँहरूलाई के लाग्छ होला त? त्योबाट सुरु गरौँ न।
अब सरप्राइजिङ भन्दा नि स्ट्रगल भन्ने छ नि जुन, के अरे अहिले के वर्ड दिनुभयो तपाईँले त्यो,
कुन चाहिँ?
के तपाईँले के लग्जरियस लाइफ के भन्दै हुनुहुन्थ्यो?
Millionaire realtor.
मैले त्यो के भने होइन, अब मान्छेले चाहिँ अहिले राम्रो देख्छन्, तर सुरुको दिनमा जुन रातभरि काम गरेको, दिनभरि के अरे 18 आवर्स काम गरेको, स्ट्रगल भएको, यो कुराहरू देख्दैनन्। यो चाहिँ त कस्तो हो भने अहिले हेर्दाखेरि एउटा बुकको पहिलो पेज हेरेर चाहिँ पुरा किताबको बारेमा भने जस्तो हो र यसमा सबैको कहानी हुन्छ, हरेक इमिग्रेन्टमा यो स्ट्रगल हुन्छ र मलाई पनि त्यही हो।
हजुर, त्यसबारे हामी फर्दर कुरा गर्ने नै छौँ। हजुर चाहिँ बेङ्गलोरमा born up, like brought up हुनुभएको होइन, बर्न हुनुभएको।
अनि हजुरले जति एउटा मैले हजुरको पिताम्बर दाइसँग पोडकास्ट सुन्दाखेरि हजुरको फ्यामिली ब्याकग्राउन्ड जुन त्यो आर्मी ब्याकग्राउन्ड छ, गोर्खा लिनेजको छ होइन, त्यो जुन हुर्काइ छ नि, त्यो रुटसँग हजुर त्यो जति क्लोज भएर काम हुर्किनु भएको थियो नि त, त्यसले चाहिँ हजुरलाई अहिलेको समयमा यो रिस्क टेकिङहरू क्यापेबिलिटी र रेजिलियन्स जुन डेभलप गर्यो नि, त्यो चाहिँ कसरी भएको सेप गर्यो जस्तो लाग्छ अहिलेको समयमा हेर्दा?
यो चाहिँ हाम्रो चाहिँ जुन मिलिट्री ब्याकग्राउन्ड, जुन गोर्खा सोल्जर्स, जुन मेरो बुवा गोर्खा सोल्जर, मेरो हरेक फ्यामिली मेम्बर आर्मीमा, म एकजनाले चाहिँ ब्रेक गरेको हो। तर बचपनबाट जुन एउटा डिसिप्लिन, एउटा गोर्खा सोल्जरले चाहिँ लिएको रिस्क लिएको जुन हामीले देखिरहेछौँ, सायद त्यसले पनि मलाई मोटिभेट गरेको होला र रिस्क लिनुमा मद्दत गरेको होला।
ओके, सो हजुर पहिलेदेखि नै अलिकति डिफ्रेन्ट सोचौँ या होइन त्यो प्याटर्न ब्रेक गरौँ भन्नेमा पर्नुभयो, त्यसैले नै तपाईँलाई यो त्योसँग पुऱ्यायो होइन। सो अर्को कुरा चाहिँ जस्तै अब हजुरको एज होइन सबैलाई थाहा नै छ, तरै पनि यो एज 70 प्लसमा चाहिँ जहाँ चाहिँ तपाईँको अब 28 इयर्सको नातिनी हुनुहुन्छ होइन, तरै पनि तपाईँ चाहिँ स्टिल बिल्डिङ थिङ्स के, जस्तै रेस्टुरेन्ट भयो तपाईँको, रियल इस्टेट भयो, अहिले भर्खरै मोमो फ्याक्ट्रीको फ्याक्ट्री हजुरले भनिराख्नु भएको थियो, एकर्स अफ ल्यान्ड लिइराख्नु भएको छ। यो का फायर चाहिँ के हुन्छ, यो तपाईँले के गर्न खोजेको हो, तपाईँसँग कसरी यो फायर चाहिँ हुन्छ नि, मेरो लागि चाहिँ इन्सपिरेसन हुन्छ, यो चाहिँ कसरी हुन्छ जस्तो लाग्छ हजुरलाई?
बाबु, म त यो कुरा भन्छु कि जबसम्म सास छ तबसम्म आश छ कि जहिले उमेरले केही पनि फरक पर्दैन, नयाँ नयाँ प्लान लिएर आउनुपर्छ, नयाँ गर्नुपर्छ। यसमा आफूलाई बिजी राख्दाखेरि आफू हेल्थी पनि भइन्छ। त्यसले गर्दाखेरि म त जहिलेसम्म म छु, you will see me in the business, म बिजनेसमा हुनेछु, म इङ्गेज हुनेछु। मलाई हेल्प गर्न मनपर्छ, कम्युनिटीलाई ग्रोथ गराउन मनपर्छ। यो कुरामा मैले इन्जोय गरिरहेको छु र घरमा बसेर के गर्ने?
हजुर, त्यही त, हजुरले मैले लास्ट टाइम हेर्दाखेरि सोच्थेँ हजुर चाहिँ अब रिटायर हुने कहिले हुन्छ भन्दाखेरि I will never retire भन्नुभएको थियो नि। I think that shows the commitment होइन। त्यो एकदमै एकदमै यो टाइममा I think हजुर किन त्यो त्यस्तो हुनुहुन्थ्यो भन्ने कुरा यही कुराले पनि धेरै भन्छ जस्तो लाग्छ। सो अलिकति मलाई माइन्डसेटको बारेमा पनि कुरा गर्न मन लाग्यो होइन। हजुरले चाहिँ पोखरामा पढ्नुभयो होइन, अनि तपाईँले त्यहाँ अब अभियसली आर्मी लाइफ भनेपछि होइन अलिक डिसिप्लिन धेरै हुन्छ होइन। भनौँ न तपाईँले एउटा पनि भन्नुभएको थियो कि बिहान उठेर लाइक 3-4 AM उठेर चाहिँ म पढाइ गर्न जान्थेँ भन्नुभएको थियो नि त होइन। त्यो कसरी त त्यो हेबिट चाहिँ तपाईँले कसरी त्यति अर्ली एजमा चाहिँ पाउनुभयो जस्तो फिल हुन्छ तपाईँलाई?
यो सायद मेरो प्यारेन्टबाट होला, जुन आर्मी ब्याकग्राउन्ड, त्यो डिसिप्लिन, त्यसले गर्दाखेरि होला। सो सुरुबाट नै म चाहिँ त्यो पङ्क्चुअलिटी, टाइम भन्ने कुरामा मैले चाहिँ जहिले पनि फलो गर्छु। कसैले चाहिँ नेपाली टाइम भनेर लेट आउँछ नि, त्यसको म एकदम विरोध, not me, बरु अरू कुनै कम्युनिटीको मान्छे लेट होला, म लेट हुँदैन हो कि। त म के चाहन्छु भने बाबु, यो नेपाली टाइम भन्ने ट्याग हटोस् भन्ने चाहन्छु क्या म।
हजुर हजुर, हो, त्यसले कमिटमेन्ट त्यो ड्राइभ गर्छ होइन। तपाईँलाई एउटा कुरा चाहिँ तपाईँले भनिराख्नु भने चाहिँ म जसलाई पनि गाइड गर्नु रेडी छु जहिले भनिराख्नुहुन्छ नि त, तपाईँलाई चाहिँ गाइड गर्ने होइन त्यो समयमा कोही मेन्टर हुनुहुन्छ तपाईँले सम्झिन चाहनुहुने या तपाईँ आफैले यो फिगर आउट गर्नुभएको यो सबै जुन जर्नी छ नि कस्तो थियो त्यो चाहिँ?
यस्तो छ, अब हाम्रो पालामा कुनै त्यस्तो सोसियल मिडिया, त्यस्तो मेन्टरिङसिप केही पनि थिएन है। त्यो हामीले आफैले कतिको नक्कल गरेर सिकियो होला, कतिबाट फेल भयो होला, कति पछारियो होला, कति चाहिँ स्ट्रगल गर्दै मिस्टेकबाट सिकेर आएको भन्छु म त।
सो अब हजुरको र मनीको कुरा गरौँ न होइन, अब बिजनेसम्यान भएपछि अभियसली मनी पनि अलिकति आउँछ होला। हजुरको यो मनीसँग चाहिँ रिलेसनसिप कस्तो रह्यो त? भनौँ न कोही चाहिँ यो मनीले गर्दा चाहिँ म दुःख भएको भन्छन्, कोहीले चाहिँ यो मनी पाएर चाहिँ म स्टक भएँ भन्छन् होइन। So as a business person हजुरलाई चाहिँ यो मनीसँग रिलेसनसिप कसरी ग्रो भइरहेछ जस्तो लाग्छ?
ओके, मनी भन्ने कुरा बाबु, त्यो मनी कुरा त्यति यति इम्पोर्टेन्ट कुरा होइन, तर एकदम ओके मनीलाई मैले कहिले प्रायोरिटी दिएन, तर यो नभई पनि हुँदैन। यसले तपाईँको सबै सुविधा दिलाउँछ, आफ्नो लाइफ सजिलो हुन्छ, रेस्पेक्ट पनि पाइन्छ है। र money is not everything but money is needed, म त्यसरी भन्छु म।
सो यो स्टेज पुगेपछि त्यो भन्न तपाईँले त्यो पनि हुन्छ, भ्यालिड पनि हुन्छ। सो त्यो तपाईँको सक्सेस चाहिँ हजुरले कसरी डिफाइन गरिरहनु भएको छ र यो कसरी भनौँ न, एउटा समयमा त हजुर जब यहाँ क्यानाडा आउनुभयो त्यति बेला सक्सेस एउटा देखिन्थ्यो होला र अहिले तपाईँले सबै अब एम्पायरै बनाउनु भएको छ, त्यसपछि सक्सेस चाहिँ कसरी चेन्ज हुँदो रहेछ यो सक्सेसको डेफिनेसन चाहिँ?
भेरी गुड क्वेसन बाबु। यो सुरुको दिनमा जब as a first generation immigration, जब कोही छैन, जब तपाईँ पनि फर्स्ट जेनेरेसन इमिग्रेसन हो, कोही नचिनेको ठाउँमा, नयाँ ठाउँमा अनसर्टेनिटी लिएर फ्यामिली लिएर आउँदाखेरिको बेला सर्भाइभलको हुन्छ, कसरी चाहिँ परिवारलाई चाहिँ एउटा छानोमुनि राखौँ, कसरी टेबलमा फुड ल्याउँ, त्यो किसिमको स्ट्रगल। अहिले आएको स्ट्रगल मेरो चाहिँ कम्फर्टेबल लाइफ कसरी हुन्छ, फ्यामिलीलाई कसरी खुसी राख्न सकिन्छ, कम्युनिटीलाई कसरी स्ट्रङ बनाउन सकिन्छ, यसरी यो चेन्ज हुँदो रहेछ।
सो मेरो यो सिरिजको नाम पनि Survive Rise and Thrive series चाहिँ किन हालेको भनेदेखि यसले चाहिँ सबै समेट्छ क्या। जस्तै हजुरले मेरो लोगो हेऱ्यो भने सबभन्दा तल चाहिँ सर्भाइभ छ क्या, because most of the people fall there होइन। त्यहाँबाट माथि जाने भने अलिक राइज हो होइन, मेबी यता होला उता होला केही गर्न थाले। एन्ड थ्राइभ चाहिँ हजुर जस्तै हुनुहुन्छ क्या, जो चाहिँ रेयर हुन्छ तर त्यो अभियसली आएको त सर्भाइभबाटै हो नि त। We just त्यो मस्को हायरार्की भने जस्तै होइन, माथि माथि चढ्दै जानु पनि पर्छ, त्यसरी नै हामीलाई मोटिभेट गर्छ होइन। हजुरको मलाई इन्ट्रेस्टिङ स्टोरी चाहिँ के लाग्यो भने मैले थम्बनेलमा पनि हालेको छ, फ्रम कन्भिनियन्स स्टोर होइन त्यो मिलियनियर रियल्टर भनेर हालेको छु। सो 1996 होइन, हजुर 1996मा क्यानाडा आउनुभयो होइन फ्यामिलीसहित, भनेपछि हजुरको चाहिँ फर्स्ट त्यो रियालिटी चेक चाहिँ के थियो, त्यो मोमेन्ट कस्तो थियो?
सबैभन्दा सुरुमा क्यानाडाको कोल्ड होइन, सबैभन्दा अनसर्टिनिटी, भविष्य के होला, how you survive भन्ने थियो त्यो बेलामा। अनि एउटा हामी चाहिँ सबै इमिग्रेन्टले एउटा हिम्मत लिएर आइन्छ नि, र बाटो खोज्दै स्ट्रगल गर्दै अब अघि बढेको हो।
ओके, त्यो हजुरको त्यो कन्भिनियन्स स्टोरको कहानीलाई फेरि एकछिन म दोहोऱ्याउन चाहेँ। हजुरले कन्भिनियन्स स्टोरै गर्नुभयो होइन, किन त्यो बिजनेस फर्स्ट बिजनेस चाहिँ त्यो गर्नुभयो, त्यो कस्तो थियो?
त्यो के हो भने बाबु, त्यो बेलामा मेरो एजुकेसनको क्वालिफिकेसनले यहाँ काम लागेन, यहाँ अब पढ्ने जाने चान्स पनि मिलेन मलाई। अनि सजिलो काम के त, इङ्ग्लिस कमजोर भए पनि इङ्ग्लिस नजाने पनि चलाउने के भन्दाखेरि कन्भिनियन्स स्टोरमा मलाई कोही साथीभाइले गाइड गरेर साथीभाइसँग मैले मिलेर सुरु गरेको, पहिला हामी पार्टनरसिपमा सुरु गरेको हो। त्यसरी चाहिँ के अरे कुनै जब नपाउँदाखेरि सजिलो यसमा इन्ट्री हुन सजिलो, नबोली नबोली पनि सामान बेच्न पाउने यो सजिलो तरिका देखेर त्यसमा गएको म।
यसमा म एउटा क्वेसन, एउटा त्यो भन्न कन्टेक्स्ट दिन चाहन्छु। जस्तै म पढाइ गर्दा गर्दै एक दुईजना साथीहरू, राम्रै साथीहरू भेटेँ, उनीहरूले के भन्थ्यो भने पढाइ सकिन्जेल हामी एउटा कन्भिनियन्स स्टोर किनौँ, हामी चारजना हुन्छौँ, 25,000 राखौँ कहीँबाट, अनि 1 लाखमा हामी गरौँ, अनि हामी सेल्फ इम्प्लोइड हौँ, किन चाहिँ अरू ठाउँमा काम गर्ने भन्ने त्यस्तो मान्छेहरू पनि मैले भेटाएको थिएँ। अनि राइट now उनीहरूले लिएर स्टार्ट पनि गरिसक्यो, एउटा पिज्जा स्टोर चाहिँ खोलेको छन् सानो। अनि अहिले उनीहरू भनौँ न अब जस्तो होस् सिचुएसन, तर बिजनेसमा त हात हाल्यो नि। सो त्यो I think त्यो माइन्डसेटै रहेछ लास्टमा गएर होइन, इट्स त्यो जब लिन जाने कि जब दिने हो होइन, त्यो माइन्डसेट तपाईँले त्यति बेलै डेभलप गर्नुभयो होइन। त्यही गर्दा गर्दै चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँको यो कन्भिनियन्स स्टोरले चाहिँ हजुरलाई के त्यस्तो सिकायो होइन, जुन चाहिँ अहिले पनि के तपाईँलाई रियल स्टेट अर यो मोमो टाइममा आउँदा अहिले पनि रिलेभेन्ट लाग्छ क्या, के चाहिँ सिकायो तपाईँलाई कन्भिनियन्स स्टोरले?
ओके, अब मैले भने नि क्यानाडामा त हामी कोही चिनेको थिएन, हामी नयाँ कोही पनि थिएन। कन्भिनियन्स स्टोरमा चाहिँ त्यहाँ मान्छेको आउने फ्लो, आउने जाने विभिन्न प्रोफेसनलसँग भेट्दाखेरि धेरै कुरा त्यहाँबाट सिकेर टेक्निकली भन्ने हो भने मैले चाहिँ रियल इस्टेट इन भएको नै कन्भिनियन्स स्टोरले गर्दाखेरि हो।
ओके।
त्यहाँ मान्छेसँग भेट भयो, सल्लाह भयो, उनीहरूले चाहिँ कुरा बुझियो उनको कुरा गर्ने तरिकाहरूबाट। नत्र त्योभन्दा पहिला त रियल इस्टेटमा जानुपर्छ भन्ने मैले सोचेको पनि थिइनँ।
कन्भर्सेसन।
मेरो इन्ट्री रियल इस्टेटको इन्ट्री कन्भिनियन्स स्टोर भन्छु म त।
त्यही त। एउटा कुरा के, जस्तै जति पनि मान्छे आउँछ नि त होइन, उनीहरूले मेरो ट्याग पनि के छ भने मेनी इमिग्रेन्ट्स वर्क हार्ड होइन, but they stay stuck के। एउटा पोइन्ट आयो त्यो प्लेटो आउँछ नि त, त्योमा चाहिँ अड्किहाल्छ, त्यो माथि जानै सक्दैन नि होइन। हजुरले चाहिँ त्यस्तो के डिफ्रेन्ट गर्नुभयो जस्तो लाग्छ त्यो अर्ली टाइममा हुन्छ नि, लाइक हजुरले 2 इयर्समा नै घर पनि किन्नु भएको भन्नुभयो थियो, अब हजुरले के डिफ्रेन्ट गर्यो जस्तो लाग्छ अहिले हेर्दाखेरि?
यस्तो छ बाबु, सबैले मेहनत गर्छन्, सबै यहाँ आएर नेपालीहरू सबले चाहिँ डबल सिफ्ट पनि गर्छन् होइन। मैले काम पनि गरेँ र मैले चाहिँ त्यसलाई चाहिँ अलिकति रिस्क पनि लिएँ र अझ भन्ने हो भने मैले अपर्च्युनिटी समयलाई मैले ग्र्याब गरेँ। जस्तो रियल इस्टेटको ट्रेन्ड जाँदै थियो, मैले वेट गरिनँ। आएको 2 वर्षमा मैले चाहिँ त्यो बेलामा चाहिँ 0%मा नि ब्याङ्कले घर दिने चलन थियो, 5% डाउन नर्मल थियो। 5% डाउन दिएर लोन लियो भने 5 वर्षको साइन गर्यो भने ब्याङ्कले उल्टो 3% क्यासब्याक दिन्थ्यो। त 2%मा घर लियो। त्यस्तो त्यो मैले टाइमलाई युज गरेँ भन्छु म, रिस्क लिएँ। कति हाम्रो साथीहरूले चाहिँ ब्याङ्कमा पैसा राखेर बस्नुभयो, उहाँले लिनु भएन, पछि लिनुभयो उहाँहरूले, तर मैले चाहिँ टाइममा लिएँ भन्छु म।
त्यही त, हजुरले भन्थ्यो नि, हजुर अस्ति नै हामी कुरा गर्दा पनि हजुरलाई चाहिँ त्यो कसैले घर लिएन भने चाहिँ पेन जस्तो फिल हुन्छ भनेर भन्नुभएको थियो नि, होइन? हजुरले भने जस्तै इमिग्रेन्टले फर्स्ट गर्ने हो त घाँस घाँस कपासै हो नि त। सो हजुर त्यो बिजनेसमा सबैमा एउटा न एउटा केही स्टार्ट गरिरहनु भएको छ। सो हजुरले यो जुन यो पेन भन्नुभयो नि, यो घर नलिँदाको चाहिँ, त्यो चाहिँ त्यसलाई चाहिँ तपाईँले बिजनेसमा कसरी कन्भर्ट गर्नुभयो कि?
ओके बाबु, हाम्रो सबै यङ जेनेरेसनले थाहा पाउने कुरा हो। परिवार ल्याएर घर कसै घरमा भाडामा बस्दाखेरि त घर बिक्री कसैले बेचिदिन्छ कि भन्ने शङ्का के छ, अनि उनको चाहिँ ल्यान्डलर्डको चाहिँ विभिन्न रुलहरू होइन, अनि जुन तपाईँले रेन्ट तिर्छ नि, त्यो महिनाको 2000 रेन्ट तिर्यो भने 5 वर्षमा 1,20,000 तपाईँले चाहिँ रेन्ट तिर्नुहुन्छ। यदि आफ्नो घर भएको त्यसमा ल्याउन सकिन्थ्यो नि हगि। त्यसले गर्दाखेरि यो सेक्युरिटीको लागि भनौँ न, घरको चाहिँ सबभन्दा ठुलो चाहिँ फ्यामिली सेक्युरिटीको लागि एउटा रुफ होस् भन्ने चाहिँ जुन हामी नेपालमा सबैको घरमा बसेको, आफ्नो घरमा बसेको, यहाँ भाडामा बस्दाखेरि त्यो पेन हुन्थ्यो मलाई भन्न खोजेको मैले।
सो जस्तै कोहीले चाहिँ आएर तपाईँलाई होइन म अहिले घर किन्दिनँ, म पछि घर किन्छु भन्यो भने चाहिँ हजुरले चाहिँ उसलाई के भन्न चाहनुहुन्छ त?
यदि उनको अरू जस्तो उनको अरू कुनै पढ्न जाने छैन केही छैन भने तपाईँले घर किन्नुहोस् भन्छु म। तपाईँले चाहिँ तपाईँ ढिलो नगर्नुहोस्, त ब्याङ्कमा पैसा राखेर नबस्नुहोस्, ब्याङ्कको पैसा बढ्दैन। तपाईँले बरु सरसापडी लिएर पनि सर कोही अब हेल्प लिएर भयो भने घर लिनुभयो भने त्यसको घर चाहिँ त्यसको लङ इन्भेस्टमेन्ट राम्रो छ हगि, तपाईँको रिटायरमेन्टको लागि राम्रो छ, यो चाहिँ लङ छ तर राम्रो छ भनेर म घर लिन म सल्लाह दिन्छु जसलाई पनि।
हजुर हजुर, त्यही त। अब एउटा यो रियल स्टेटकै कुरा गर्नुपर्दा सबभन्दा मिसअन्डरस्ट्यान्ड हुने चाहिँ के हुन्छ भने हामी चाहिँ वेल्थ बिल्ड गर्छौँ भन्ने पनि भन्छ होइन। कोहीले चाहिँ के भन्छ भने घरमा उता नेपालमा चाहिँ भनौँ न त नेपालबाट आउँदाखेरि 5 लाख सेयर त 5 करोड जस्तो हुन्छ, उता त बङ्गला आउँछ, यहाँ किन गर्ने भनेर चाहिँ भनिरहेको सुन्छु कि म होइन। तर उनीहरूले के बुझ्दैन भने हजुरहरू चाहिँ यहाँ बस्ने हो नि त, त्यहाँको बनाएर के गर्ने होइन, यहाँको कभर गर्नु पऱ्यो भनेर चाहिँ म भनिरहन्छु। तर यो रियल स्टेट सम्बन्धी धेरै मिसअन्डरस्ट्यान्डिङहरू छ क्या, हजुरले त्यस्तो देखेको एक दुईवटा मिसअन्डरस्ट्यान्डिङहरू भनिदिनुहोस् न, कस्तो छ त्यो हाम्रो जेनरल पब्लिकमा?
सबैभन्दा चाहिँ यो रियल इस्टेटमा चाहिँ मान्छेहरू चाहिँ छिटो पैसा कमाउने जुन तरिका छ नि, आज किन्छु र एक वर्षमा बेच्छु, त्यसरी हुँदैन। यो लङ टर्म गोल हो। अनि रियल इस्टेट भनेको चाहिँ लङ टर्म कमिटमेन्ट हो। यदि एक वर्षपछि म मुभ हुन्छु, ठाउँ सर्छु अथवा म पढ्न जान्छु भन्यो भने चाहिँ रियल इस्टेट ठिक छैन। तर म यही सिटीमा बस्छु र म के गर्छु भन्यो भने रियल इस्टेट जति राम्रो त के छ र? म त एकदम रिवार्डिङ भन्छु। रियल इस्टेट जतिको रिवार्डिङ त केही छैन भन्छु म त। यो मेरो वर्ड हो यो।
हजुर हजुर।
योभन्दा राम्रो त भयो म केही देख्दै देख्दिनँ। चाहे त्यसमा तपाईँ एजेन्ट भएर काम गर्नुहोस्, चाहे तपाईँले लगानी गर्नुहोस्, जेमा पनि एकदम रिवार्डिङ छ यो।
ओके, सो रियल स्टेटकै कुरा गर्दा रियल्टर छुटाउनु भएन होइन। हजुरको अहिले एभरेस्ट, म एभरेस्टमा नि आउँछु, तर एभरेस्ट रियल्टीमा चाहिँ हाम्रो 100+ रियल्टरहरू अहिले हुनुहुन्छ होइन। उहाँहरू चाहिँ होइन रियल्टर बनेर चाहिँ स्टेबल फिल चाहिँ कहिले गर्नुहुँदो रहेछ भनौँ न एज अ प्रोफेसनमा चाहिँ?
यस्तो छ, रियल इस्टेट भन्ने बित्तिकै अब ट्रस्ट, रेपुटेसन हो। हाम्रो कम्युनिटी धेरै सानो छ कि, त्यसले गर्दाखेरि यदि तपाईँ कम्युनिटीमा भिजिरहनु भएको छ, तपाईँलाई ट्रस्ट गर्छ भने लाइसेन्स लिने बित्तिकैबाट तपाईँले चाहिँ तपाईँको चाहिँ राम्रो हुन्छ। तर अब कम्युनिटीमा भिज्नुभएको छैन र कम्युनिटीलाई चाहिँ हात लिनलाई टाइम लाग्दाखेरि 2 वर्ष, 3 वर्ष, 4 वर्ष पनि लाग्न सक्छ। मेरो स्थितिमा मलाई 6 वर्ष लागेको थियो म राम्रोसँग हुनको लागि। कतिको फर्स्ट इयर पनि हुन्छ, कति हाम्रो म रियल्टर अहिले हाम्रो एभरेस्टमा हुनुहुन्छ, उहाँहरू कम्युनिटीको लिड गर्नुभएको मान्छेहरू हुनुहुन्छ, उहाँहरूको लाइसेन्स लिएको भोलिपल्टबाट ट्रस्ट बिल्ड भयो नि त। र उहाँहरूले चाहिँ ट्रान्जेक्सन गरेको देखिरहेछ।
त्यही त, त्यो कन्सल्ट गरेर उहाँको स्थिति बुझेर जे प्रिस्क्राइब गर्नुहुन्छ नि, त्यो त जहाँ पनि एउटै मोडल हो नि त, होइन, रादर देन सेलिङ, होइन? त्यो त मैले एभरेस्ट रियल्टरमा काम गर्ने रियल्टर दाइहरूसँग कुरा पनि एकदम त्यो चाहिँ बुझिरहेको हुन्छु। एउटा त अघि तपाईँले भनिहाल्नुभयो, फर्स्ट इयरमा कोहीले चाहिँ गर्छ, कोहीले 6 इयरमा गर्छ, होइन? सो के डिफ्रेन्स हुने रहेछ यस्तो 1 इयर 6 इयरमा गर्नेमा चाहिँ के डिफ्रेन्स हुँदो रहेछ?
यस्तो छ, सर्भाइभल 6 वर्ष मलाई धेरै गाह्रो भयो, किनकि मैले अरू ठाउँमा काम गरेँ, रियल इस्टेट लाइसेन्स लिएको छु, अरू ठाउँमा काम गरेँ। मैले चाहिँ कम्युनिटीको चाहिँ ट्रस्ट बिल्ड मलाई टाइम लाग्यो, किनकि म सुरुमा त्यति कम्युनिटीमा त्यति म लागिनँ भन्नु पऱ्यो, होइन? म आफ्नै फ्यामिली लाइफमा व्यक्तिगत रूपमा लागेको थिएँ, होइन? तर जो मान्छे पहिले कम्युनिटीमा चाहिँ भिजेको छ, उसले ट्रस्ट बिल्ड गरेको छ भने उनको सुरुबाटै हुन्छ। जस्तो तपाईँले मार्केटमा देख्नुहुन्छ, दुई चारजना जो लाइसेन्स लिएको भोलिपल्टबाट फटाफट काम गरेको देख्नु पाउनुहुन्छ। मैले भन्नु खोजेको त्यो हो।
एक्ज्याक्टली। सो रफली, अब मैले जस्ट रफली भने 4-5 थाउजन्डबाट लाइसेन्स, रियल इस्टेटको रियल्टर लाइसेन्स लिने स्टार्ट हुन्छ होला, होइन? अहिले जो जब गरिरहनु भएको छ, तर उहाँलाई चाहिँ नम्बर मनपर्छ, उहाँलाई चाहिँ अलिकति त्यो अलिकति टेक्नोलोजी पनि आउँछ, अलिकति हेर्न आउँछ, कम्युनिटीसँग भिजेको छ, होइन? उहाँलाई चाहिँ रियल्टरमा जम्प गर्नलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त?
हेर्नुहोस्, यो रियल इस्टेट जतिको रिवार्डिङ, एक त फाइनेन्सियली राम्रो छ र तपाईँले कम्युनिटीको मेम्बरलाई गाइड गर्न पाउनुहुन्छ। कसैले नि घर किन्छ भने त्यो लाइफको सबभन्दा ठुलो इन्भेस्टमेन्ट हुन्छ। त्यो इन्भेस्टमेन्टमा तपाईँको हेल्प हुन्छ उसलाई, तपाईँले गाइड गर्नुहुन्छ र त्यो मान्छेले कहिले पनि तपाईँलाई बिर्सिँदैन र उसले रिपिट तपाईँ उसको चाहिँ फ्यामिली रियल्टर बन्नुहुन्छ। र लाइफमा एकजना मान्छेले मिनिमम पाँचवटा घर ट्रान्जेक्सन गर्छ, त पुरै ट्रान्जेक्सन तपाईँले पाउनुहुन्छ, तर तपाईँले विन जित्नु पऱ्यो।
ट्रस्ट बिल्ड गर्नु।
ट्रस्ट जित्नु पऱ्यो, होइन? इक्जाम्पल तपाईँलाई दिन्छु। 25 वर्ष अगाडि जुन मैले चाहिँ सायद मैले प्रेसर दिएर घर किन भनेर भने होला, तपाईँ ब्याङ्कमा नराख्नुहोस् पैसा भने होला। अहिले उहाँहरूले घर पेड अफ गरिसक्नु भएको छ, उहाँको दुई तिनवटा घर भइसकेको छ। उहाँहरूले एप्रिसिएट गर्नुहुन्छ गर्नुहुन्न, तर भेट्दाखेरि कुरा गर्दाखेरि जुन एउटा किसिमको चाहिँ पोजिटिभ पाउँछु नि कि तैँले गर्दा, तिमीले तपाईँले गर्दा भएको हो भने जस्तो मैले पाउँछु, होइन? र मलाई पनि त्यसले सन्तोष मिल्छ। त्यो चाहिँ रिपुटेसनले हो। रियल इस्टेट अझ हाम्रो कम्पनीमा त हामीले केही पनि फिस चार्ज गर्दैनौँ, हाम्रो केही पनि चार्ज गर्दैनौँ। इभन कोही बेलामा त हामीले यस्तो थियो कि रियल इस्टेट पढेको फी पनि हामीले रिफन्ड गरिदिन्थ्यौँ, हामीसँग त्यो पनि रेकर्ड छ। तर अहिले त्यति राम्रो भएन, कतिले चाहिँ छोडिदिनु हुने भयो, कति मुभ भएर जानु हुनुभयो। त्यसले गर्दाखेरि यदि कोही कमिटेड छ भने, तपाईँ जस्तो कमिटेड छ भने हामीले चाहिँ रिफन्ड गर्न पनि हामीले एग्रिमेन्ट गर्न तयार छौँ।
हजुर हजुर, त्यो त एकदम राम्रो हो।
त्यसलाई भन्छ स्कलरसिप के, स्कलरसिप। तपाईँ पढ्नुहोस्, पढेर आउनुहोस्, हामीसँग जोइन गर्नुहोस्, you can take care whatever fee is. र हामीले यहाँ रियल्टर हुनुहुन्छ जसलाई हामीले त्यसरी गऱ्यौँ, हामीले स्कलरसिप दिएका थियौँ। अहिले हामी रोकेका छौँ, अहिले चाहिँ अलिकति राम्रो छैन रियल इस्टेटको कि। तर पनि यदि तपाईँ जस्तो सुयोग्यमान बनेपाल जस्तो त्यस्तो चाहिँ छ भनेदेखि I think we should invest them.
हजुर, एकदम धन्यवाद। म जस्तो प्रतिनिधि पात्रहरू धेरै नै छन्, म त वान अफ देम हो। अभियसली त्यस्तो कोहीलाई त्यस्तो लाग्छ, गाइडेन्स चाहिन्छ भने अभियसली म हजुरलाई हजुरको ढोकामा पुऱ्याइदिइहाल्छु, त्यसमा केही छैन। इभन म पनि आउने सोच्दै पनि छु, होइन? जिन्दगीमा एउटा मात्र कामले भन्दा पनि मल्टिपल डाइमेन्सन हेर्नुपर्छ भन्ने मलाई पनि लाग्छ। So thank you so much for that.
बाबु, एउटा कुरा बताउँ, तपाईँसँग एउटा रियल्टरमा हुने खुबी तपाईँसँग सबै छ। तपाईँ कम्युनिटीसँग भिज्नुभएको छ, तपाईँसँग आइटीको नलेज पनि छ, तपाईँ सायद राम्रो फ्यामिलीमा प्यारेन्टमा तपाईँ हुर्काएको बच्चा होला, तपाईँको प्यारेन्ट राम्रो हुनुहुन्छ होला, उहाँहरूले तपाईँ राम्रो चाहिँ स्कुलिङ गर्नुभएको होला कि। रियल इस्टेट एजेन्टको लागि त्यो सबै कुरा युज हुन्छ, किनकि तपाईँले एउटा फ्यामिलीलाई घर किनाएर दिँदै हुनुहुन्छ नि, तपाईँ उसको चाहिँ एउटा रिलायबल सोर्स भएर उसलाई सपोर्ट गर्नुहुन्छ कि उसले लाइफभरि कमाएको पैसा त्यो घरमा हाल्दैछ हगि। त्यसले गर्दाखेरि म त तपाईँ पर्फेक्टली फिट देख्छु रियल इस्टेट एजेन्टको लागि।
Thank you so much दाइ यसको लागि। पक्कै पनि सोच्नेछु त्यो बारे। मैले त्यो प्रितम दाईको पोडकास्टमा एउटा एकदम राम्रो लागेको कुरा चाहिँ जुन तपाईँले भन्नुभयो नि, तपाईँ जब रियल इस्टेटमा छिर्नुभयो त्यति बेला हातमा गर्ने मान्छेहरू हुनुहुन्थ्यो, सृष्टि दिदी हुनुहुन्थ्यो, होइन? अनि रिक म्याक्समा एउटा सुरु गर्नुभयो, होइन? त्यो त जान्नुभयो, तर हजुरले यो एभरेस्ट नाम जुन लिनुभयो, तपाईँले त्यसमा पनि भन्नुभएको थियो इन्सपायर बाई तेन्जिङ नोर्गे, होइन? हजुरले चाहिँ यो बनाउँदाखेरि अहिले 100+ रियल्टर आउँदाखेरि, होइन, यो त सानो कुरा होइन, होइन? तर यो त सिस्टम डेभलप गर्नुभयो नि तपाईँले लास्टमा गएर। यो सिस्टम चाहिँ तपाईँले कसरी डेभलप गर्नुभयो र यो स्केल चाहिँ कसरी भइरहेछ जस्तो लाग्छ अहिले?
यस्तो छ, अब एभरेस्ट नामको कुरा मैले के छ नि, क्वेसनमा छ नि, एभरेस्टको नाम राखेको भन्ने कुरा छ नि।
हजुर।
अब हामी नेपाल छोडेर आइसक्यौँ, क्यानाडामा चाहिँ हामी जहाँ गए नि, जहाँ गए नि हामी को हौँ, हामी कहाँबाट आएको भने बिर्सनुहुन्न भनेर म भन्छु जसलाई पनि कि we should not forget where we came from भने आफ्नो एउटा हेरिटेज देखाउनुपर्छ। हाम्रो हेरिटेज देखाउन एभरेस्टभन्दा राम्रो के छ? तर म एभरेस्टसँग किन कनेक्टेड छु भने बाबु, 1953 सबभन्दा फर्स्ट तेन्जिङ नोर्गे र हिलारी जुन माउन्ट एभरेस्ट क्लाइम्ब गर्यो नि, त्यो वर्ष म जन्मिएको हुँ।
हजुर। ओके।
त्यसले मलाई चाहिँ ठुलो मोटिभेसन आउँछ कि म जन्मेको वर्ष चाहिँ कोही मान्छे क्लाइम्ब गरेको हगि, र नेपालीले गर्दाखेरि एभरेस्ट नाम राखेको।
हजुर।
र योभन्दा राम्रो नाम के होला, हामीले यसलाई ब्रान्ड बनाउन खोजिरहेको छौँ र ब्रान्ड भइरहेछ।
यस, सो त्यसभित्र चाहिँ हजुरले त्यस्तो सिस्टम कसरी बिल्ड गर्नुभयो, यो स्केल गर्नलाई 100+ रियल्टर आउनलाई कसरी के के कुराहरू, महत्त्व कुराहरू, माइलस्टोनहरू चाहिँ एचिभ भएको जस्तो लाग्छ?
यसमा चाहिँ सबभन्दा त मैले मेन्टोरिङ सुरु गरेँ, मैले गाइड गर्न सुरु गरेँ। पहिला एउटा एजेन्ट भएर काम गरेँ भने पछि मैले एक दुईजना टिम लिएर काम गरेँ। त्यसपछि त्यो ब्रोकरहरूको प्रब्लम, उनीहरूको चाहिँ फट्याइ, बदमासी, त्यहाँ ठुलो पैसाको खेला हुन्छ त्यसमा, होइन?
हजुर।
यो कुराहरू तपाईँसँग एक दिन सेयर गरौँ होला, के के भयो थियो भन्ने कुराहरू, होइन? त्यसले गर्दाखेरि आफ्नै हुनुपर्ने छ, आफ्नो कन्ट्रोलमा हुनुपर्ने छ भन्ने देखेर हामीले एभरेस्ट सुरु गरेको। त्यसमा चाहिँ भाइहरू हुनुहुन्छ, चार पाँचजना भाइहरू जसले मलाई चाहिँ सुरुबाट साथ दिनुभयो, उहाँहरू अहिले पनि हुनुहुन्छ। र कोही डाइरेक्टर हुनुहुन्छ, कोही रियल्टर हुनुहुन्छ। त्यसलाई हामीले चाहिँ एउटा सिस्टम बनाएर एउटा चाहिँ एभरेस्टको एउटा अम्ब्रेलाभित्र चाहिँ हामी सबैलाई नेपालीलाई ल्याउने हामीले काम गर्न खोजेको हो।
100%। त्यसमा शुभकामना पनि छ हजुरलाई। अब अलिकति म कमर्सियलको कुराहरू चाहिँ जस्ट यो चाहिँ कस्तो भने माइन्डसेटमा कसरी आउँछ भने जस्तै धेरैजना मेरो सर्कलकाहरूले चाहिँ एउटा घर किन्छन्, दुईवटा घर किन्छन्, होइन, चार पनि घर किन्छन्, होइन, तर उहाँहरूले चाहिँ त्योभन्दा बियोन्ड, होइन, हजुरले भने जस्तै यो कमर्सियलमा चाहिँ जानै खोज्दैनन् यार, it's a different game त हजुरले भनिराख्नुहुन्छ, होइन, त्यो के रहेछ? त्यो चाहिँ अस्ति नै हजुरले 3 मिलियन प्लाजाको कुरा गर्नुभएको थियो, होइन, त्यो सिफ्ट हुनलाई चाहिँ के डिफ्रेन्स हुने रहेछ कि दुईवटा घर, चारवटा घर भर्सेस एउटा प्लाजामा भनौँ न त्यो गर्ने के चाहिँ डिफ्रेन्स हुने रहेछ यो?
त्यो नबुझेर बाबु, सुरुमा चाहिँ हामी त्यो फर्स्ट जेनेरेसन इमिग्रान्ट हो नि त। सुरुमा त्यसरी घर किनेको पनि राम्रो हो, तर घरमा चाहिँ प्राइड अफ ओनरसिप हुन्छ, राम्रो हुन्छ, त्यसमा इक्विटी बिल्ड हुन्छ, त्यो राम्रो कुरा हो, होइन? एउटा घर त सबैलाई चाहियो चाहियो, किनकि हामी यहाँ बस्न आएको हो कि क्यानाडामा सेटल हुन आएपछि घर त चाहियो चाहियो, एउटा फ्यामिली होम चाहियो। त्यसपछिको बचेको पैसा अब 80% 90% ब्याङ्कले पैसा हालिदिन्छ, आफूले 10% 20% राख्ने, अनि हरेक वर्ष ऋण घट्छ, इक्विटी प्राइस बढ्छ, त्यो ग्याप ऋण घट्दै जान्छ, प्राइस बढ्दै जान्छ। त्यसले गर्दाखेरि तपाईँको डाउन पेमेन्ट, तपाईँको इक्विटी बिल्ड हुन्छ कि। तर कमर्सियलमा जाँदाखेरि के हुन्छ, हाम्रो कम्युनिटीले बल्ल बुझ्दै अब बुझ्दै आउनुहुन्छ। हाम्रो कम्युनिटीले पहिला घरै किन्न मान्नुहुन्थेन, अहिले घर मल्टिपल घर किन्दै आउनुहुन्छ। कमर्सियलमा चाहिँ बाबु त्यसमा घर जस्तै सबै कुरा हुन्छ, त्यसमा ऋण पनि घट्छ, त्यसको भाउ पनि बढ्छ, तर क्यास फ्लो जुन छ नि, तपाईँले चाहिँ घरबाट क्यास फ्लो हुँदैन, मुस्किलले चाहिँ प्रपर्टी ट्याक्स मोर्गेज तिरिन्छ अथवा रिपेयर खर्च खोल्तीबाट गर्नुपर्ने हुन्छ। कमर्सियलमा चाहिँ डाइरेक्टली क्यास फ्लो, तपाईँले $1 लाख डाउन गर्नुभयो, 1 मिलियनको प्रपर्टी किन्नुभयो, 1 लाख डाउन गर्नुभयो भने सबै तिरेर, ऋण लिएर गर्ने हो, ब्याङ्कले लोन दिन्छ, सबै तिरेर तपाईँको 1 लाखको तपाईँलाई चाहिँ महिनावारी तपाईँले ब्याज आउनु पर्यो। त्यो ऋण घट्छ, प्राइस बढ्छ, त्यो त घरमा नि बढ्छ, त्यो कमर्सियलमा बढ्छ, त्यो चाहिँ त्यो त पछि सन्तानको लागि हो। तर तपाईँले आफ्नो हालेको पैसाको तपाईँले ब्याज पाउनु पर्यो, त्यो चाहिँ कमर्सियलमा छ, त्यो घरमा छैन।
एक्ज्याक्टली। सो भनेपछि क्यास फ्लो ठ्याक्क मिलेर राइट प्लेस राइट लोकेसन सबै ठाउँमा टाइममा गऱ्यो भने चाहिँ क्यास फ्लो चाहिँ अहिले नै चाहियो, त्यो पछि कुर्न परेन भन्नुभयो तपाईँले।
क्यास यसको मतलब भन्न खोजेको के भने अहिले घर किन्नुभयो भने 15 वर्ष 20 वर्षमा लोन पेड अफ हुन्छ, त्यो घरमा पनि हुन्छ, कमर्सियलमा पनि हुन्छ।
हो। यस।
अनि अहिले पर्ने 500,000 घर 15 वर्षमा चाहिँ 2 मिलियन हुन्छ, त्यो दुइटैमा हुन्छ।
ओके।
तर जुन त हामीलाई त क्यास फ्लोको गाह्रो छ नि त, मेरो हालेको पैसाको मलाई ब्याज चाहियो, कसैलाई सापट दियो ब्याजमा दियो भने डुब्न सक्छ।
यस।
त्यसमा कमर्सियलमा राख्यो भने पहिले हिसाब गरेर त्यहाँ एउटा कन्भिनियन्स स्टोर छ, माथिपट्टि अब एपार्टमेन्ट छ, त्यो भाडामा दिँदाखेरि कति आउँछ थाहा हुन्छ, ब्याङ्कमा गएर ऋण लिँदाखेरि त्यसको मन्थली पेमेन्ट कति आउँछ सबै थाहा भएर मेरो डाउन पेमेन्टको मलाई 10% आउँछ आउँदैन, मैले राखेको 100,000को आउँछ, त्यसरी चाहिँ हेरेर मिल्छ।
हो।
यदि त्यो भएन भनेदेखि त काम लागेन। पहिले नै क्यालकुलेसन गरेर अथवा चाहिँ रेस्टुरेन्ट खोल्यो भने रेस्टुरेन्टमा रेन्ट कति लिन सक्छु त मैले?
एनालाइसिस गर्नु पऱ्यो।
हामीले अहिले त्यसरी गरिरहेछौँ। लिँदाखेरि जहाँ पनि रेस्टुरेन्ट भएको बिल्डिङ लिने, त्यसपछि त्यसमा को कोलाई पार्टनर पठाइदियो, अनि उनीसँग रेन्ट आफूले फिक्स गर्ने। सेम फर्मुला हो। ब्याङ्कले लोन कति दिन्छ, अनि प्रपर्टी ट्याक्स कति छ, मेन्टेनेन्स कति लाग्छ, प्रपर्टी ट्याक्स कति लाग्छ, त्यो सब कटाएर मेरो डाउन पेमेन्टको मलाई 8-10% आउँछ आउँदैन। युजली मेरो कोही कोहीमा 12% पनि आएको छ, तर युजली 7-8% नर्मल हो।
ओके, त्यो त एकदम राम्रो एउटा भनौँ न सिस्टमै डेभलप भयो नि त, होइन? त्यो त भयो, तर अब यस्तो कुरा गर्दा गर्दै मिस्टेक पनि हुन्छ। बिजनेस मिस्टेक त हजुरले पनि कति गर्नुभएको होला। मलाई पिताम्बर दाईकोमा कति मिलियनको भन्दै हुनुहुन्थ्यो, तर त्यो बिजनेस मिस्टेक गर्दाखेरि हजुरलाई चाहिँ पैसा त लागिहाल्यो, होइन? अरू के के चाहिँ तपाईँले फेस गर्नुभयो त मिस्टेकहरू गर्दाखेरि? टाइम होला या रिलेसनसिप होला या होइन, धेरै कुरा हुन्छ नि त। फाइनेन्सियल त गर्ला, अरू चाहिँ के मिस्टेक हुने रहेछ? अरू के चाहिँ मिस्टेकले चाहिँ त्यो गर्ने रहेछ हजुरलाई?
त्यस्तो छैन, जे कुरा पनि सिकियो, मिस्टेकबाट लस भयो अनि लर्न भयो, नेक्स्ट टाइम त नगर्ने भयो। त्यस्तो खास त्यस्तो केही छैन।
त्यस्तो केही छैन है। ओके, रियल्टरहरूको एउटा अर्को कुरा चाहिँ के छ भनेदेखि यो जस्तै जो अब रियल्टर भर्खर सुरु गर्दैछ नि, उनीहरूले चाहिँ जुन ट्रस्ट भन्नुभयो, यो रेपुटेसन भन्नुभयो नि, अब हामी जस्तो स्मल कम्युनिटी, अलिक स्मलै लाग्छ हामीले कम्पेयर टु अदर, होइन? त्योमा हुँदाखेरि त्यो यङ रियल्टरलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ, स्टार्ट गर्दै हुनुहुन्छ?
रियल्टर यदि लाइसेन्स लिएछ भने तपाईँ कम्युनिटीसँग भिज्नुपर्छ। तपाईँ क्विक मनी बनाउनु नगर्नुहोस्। तपाईँले ट्रस्ट बिल्ड गर्ने काम गर्नुहोस्। ट्रस्ट बिल्ड भयो भने रिफर गरेर ल हाम्रो रियल्टरले यसो गर्यो भने उनीहरूले नै प्रचार गर्छन्। त्यसले गर्दाखेरि कम्युनिटीमा भिज्नुहोस्। अनि कति रियल्टरहरूले चाहिँ नचाहिँदो फी तिरेको हुन्छन् अरू ब्रोकरेजलाई, उहाँहरूले बुझ्नुहुन्न। तपाईँले चाहिँ ब्रोकर अरू ब्रोकरमा चाहिँ 300, 400, महिनाको 500, 1000 तपाईँले तिर्नुहुन्छ। हामीले एक पनि लिँदैन, हामी फ्रीमा गरिरहेछौँ। हामी we don't charge anything. तपाईँले अर्को ब्रोकरले दिने पैसा आफ्नो कम्युनिटीमा दिनुहोस् न। एउटा कम्युनिटीमा केही इभेन्ट नगर्ने, केही लगानी नगर्ने, अनि अर्को ब्रोकरलाई पैसा दिने, तपाईँले यसो नगर्नुहोस्। यो हाम्रो कति रियल्टरलाई म यो मेसेज दिन चाहन्छु, तपाईँहरूले गल्ती गर्दै हुनुहुन्छ। Do not pay the desk fee, so many thing to other brokerage, जबकि तपाईँले फ्रीमा पाइरहेछ हामीसँग भने why don't you join us, होइन? हामीलाई चाहिँ आउनु जरुरी छैन, तर चाहिँ आउँछ भने हामी welcome गर्छौँ। त्यो नचाहिँदो पैसा एकतिर जान्छ अनि काम चाहिँ कम्युनिटीमा हुन्छ भने तपाईँले पैसा कम्युनिटीमा दिनुहोस् न। बाहिर फी तिर्ने अनि कम्युनिटीमा बिजनेस माग्ने, यो भएन। मैले जति नै गरेको छु अहिलेसम्म बाबु, म कम्युनिटीको एक्टिभिटीमा गर्छु। कम्युनिटीमा मैले आँखा चिम्लेर सपोर्ट गर्छु र त्यसले गर्दाखेरि सायद म यहाँ उभिएको, म यति भएको कारण चाहिँ मलाई कम्युनिटीले माया मानेर हो, किनकि मैले पनि सपोर्ट गरेँ त दुई हातले ताली बजे जस्तो हो यो, होइन? र यो चाहिँ नयाँ रियल्टरले ख्याल गर्नुपर्ने कुराहरू। ल म यसो गर्छु, म महिनाको 300, 400 म दिन्छु, त्यो 300-400 you pay to the company, community। कम्युनिटीमा चाहिँ स्पोर्ट्समा हाल्नुहोस्, बच्चाहरूको खेलमा राखिदिनुहोस्, अघि कुनै चाहिँ भर्खर आएको इमिग्रेन्टलाई सहयोग गर्नुहोस्, म त्यो भन्छु बाबु।
100% कम्युनिटीमै हामी पनि कम्युनिटीमै भेट्या हो। सो कम्युनिटीमा जति इन्भेस्ट गर्नुहुन्छ र जति ट्रस्टको, होइन, ट्रस्ट बिल्ड गर्न सक्नुहुन्छ, त्यसरी नै तपाईँ स्केल गर्ने हो, होइन? कम्युनिटीको कुरा गर्दा मलाई याद छ, हजुरले लास्ट टाइम हुँदा हाम्रो यो दसैँ टिका हुँदाखेरि चाहिँ मेरो घरमा 300-400 जना जस्तो पनि आउनुहुन्छ टिका लाउन, होइन? हजुरलाई मान्नुहुन्छ भन्नुभएको थियो, होइन? अझ फ्यामिली नै कति हुनुभएको छ त्यहाँबाट। हजुरले चाहिँ यो कम्युनिटी रिलेसनसिपमा यति धेरै इन्भेस्ट किन गरिराख्नु भएको छ?
यस्तो छ, अगेन बाबु, म यहाँ आउँदाखेरि मैले कोही पनि चिनेको थिइनँ। म न कोही यहाँ क्यानाडियन चिनेको थियो, न कोही नेपाली चिनेको थियो। फोनको भरमा, चिनजानको भरमा आएर म नेपाली हो भनेर त्यसरी चिनेको थियो कि। जस्तो म तपाईँको इक्जाम्पल दिन्छु कि तपाईँ पनि सेम, तपाईँ आउँदा कोही पनि चिनेको थिएन कि है।
हजुर।
अनि मलाई के फिल हुन्छ भने जब तपाईँसँग भेट्दाखेरि नि मलाई गडले तपाईँले मलाई भेट्न पठाएको जस्तो लाग्छ। म एक्लो थिएँ, मलाई साथ दिन आएको लाग्छ। र any Nepali come here, I feel that they are my family. म त्यसरी हेर्छु, सबैलाई बराबर हो कि। त्यसरी चाहिँ यो दसैँमा चाहिँ फेरि यो मेरो वाइफको इन्ट्रेस्ट हो फेरि मेरोभन्दा बढी, उसले बढी इन्जोय गर्छन् अनि उनलाई मैले सपोर्ट गरेको हो।
हजुर,
र मान्न आउनेलाई हामीले आउँदाखेरि चाहिँ म पनि साथ दिन्छु। त्यस्तो कुरा हो।
नेपाली होइन। नेक्स्ट टाइम अब यो दसैँमा यदि केही भएन भने हामी पनि आउनेछौँ फ्यामिलीसहित है त।
ओके,
अहिले नै हजुरलाई भनिहालेँ। सो यो इमिग्रेन्टको अलिकति इमिग्रेन्टको जर्नीमा पनि जाउँ, होइन? यो यो घर चाहिँ होइन, सबभन्दा बिगेस्ट ड्रिम किन हुन्छ जस्तो लाग्छ तपाईँलाई यो इमिग्रेन्टको चाहिँ?
सेक्युरिटीको लागि सबैभन्दा फर्स्ट त हामी चाहिँ नेपालबाट आएको मान्छेहरू, नेपालमा हाम्रो पुर्खौली सम्पत्ति हुन्छ, सब कुछ हुन्छ होइन। यहाँ आएर सुकुम्बासी हो कि यहाँ केही पनि हुँदैन होइन। अनि फ्यामिली सेक्युरिटीको लागि, अनि यहाँ आउँदाखेरि मान्छेहरू 30 वर्षको, मोटामोटी 30-35 वर्षकोमा आएको हुन्छ, पढ्दा ओर्दा 40 वर्षको हुन्छ, अनि त धेरै टाइमै रहँदैन, पेन्सन पनि सिपिपी पनि कम आउँछ। त्यही भएर सबैभन्दा सेक्योर इन्भेस्टमेन्ट चाहिँ यदि घर किन्नुहुन्छ भन्ने कुरा हाम्रो सबले बुझेको होला। एक त फ्यामिली बस्न पायो, पछि बुढेसकालमा घर पेड अफ हुने भयो। है, त्यसले गर्दाखेरि हाम्रो इमिग्रेन्टले बढी चाहिँ घरमा लगानी गरेको कारण त्यो हुनुपर्छ।
एक्ज्याक्टली। मेरो पनि पर्सनल चाहिँ मलाई के लाग्छ भने, मेरो पनि कहिले वाइफसँग कुरा हुन्छ क्या, यहाँ घर किन्ने कि नेपाल घर किन्ने कि, पैसा त कमाइया छ होइन, सबैले नै कमाउँछन्, इन्भेस्ट कहाँ गर्छौ त्यसले म्याटर गर्ने हो नि त लास्टमा, यहाँ किन्ने कि उता किन्ने जहिले कुरा भइरहेको छ नि। म चाहिँ हजुर।
बाबु। सम्पत्ति भन्ने कुरा आँखाको सामने हुनुपर्छ, बुझ्नुभयो? तपाईँले चाहिँ नेपालमा घर किन्ने, फ्लोरिडामा घर किन्ने, दुबईमा घर किन्ने त्यो गलत हो। तपाईँले 1-2 घन्टाको बिचमा ट्राभल गर्ने ठाउँमा, 2 घन्टाको ड्राइभसम्म जाने ठाउँमा, नत्र भने आफू बसेको सिटीमा लगानी गर्नुपर्छ।
100%। मेरो चाहिँ आर्गुमेन्ट के हुन्छ भने उसलाई अब यहीँ बसिन्छ होइन, let's say यहाँ गरेन अरे होइन, उता गऱ्यो अरे, अनि यहाँ आफ्टर रिटायरमेन्ट 65 पछि त हजुरको हाम्रो पैसा आउँदैन, क्यास फ्लो त कम हुन्छ, त्यति बेला चाहिँ एटलिस्ट घरको चाहिँ मोर्गेज तिर्नु नपरोस् जस्तो फिल हुन्छ कि अहिले मलाई दिमागमा चाहिँ, because अहिले त तिर्ने छ, अहिले त एक्टिभ छौँ, त्यति बेला त नहोला। सो जब सेभिङ गर्ने टाइम हुन्छ त्यति बेला पैसा नभए होला, त्यति बेला चाहिँ काम लाग्ला है, अहिले तिमीले विचार गर भनेर चाहिँ म भनिदिन्छु। जस ऊ अब त्यस्तो कुराहरू भइ नै रहेको छ होइन वाइफ र त्योमा। अर्को कुरा चाहिँ जस्तै अब अलिकति डायस्पोराको पनि कुरा गरौँ, हाम्रो त एकदम ठुलो डायस्पोरा छ होइन, अब धेरै मान्छे, धेरै विचार, धेरै कुराहरू भइहाल्छ। यो कम्युनिटी पोलिटिक्स जुन अलिअलि देखिन थालेछ, म त धेरै छैन, 4 वर्ष जस्तो भयो, तर जति पनि सुन्छु यो चाहिँ कम्युनिटी पोलिटिक्स अब हामी चाहिँ अझ हुन थाल्यो है भनेर चाहिँ भन्छन् होइन। त्यो हेर्दाखेरि हजुरलाई चाहिँ के छ, हजुरको भ्यू चाहिँ के छ, यसले खास प्रोग्रेस गरिरहेको छ कि एक्चुअली उल्टा भइरहेछ?
यो यस्तो छ, जो हामी छ नि, जो अब आउने जुन विद्यार्थीको कुरा नगरौँ, उनीहरू 20-22 वर्षकाहरूको, तर जो 25-30 वर्षमा आएछन्, जो नेपाली पोलिटिक्स बिर्सिँदा रहन्छन् यहाँ आएर होइन, अनि विभिन्न किसिमको पोलिटिक्स भइरहेको छ नेपालीहरूको, म त्यसको विरोधमा छु। हेर्नुहोस्, तपाईँ सक्नुहुन्छ भने लोकल पोलिटिक्स गर्नुहोस्, नेपालको कुरा ल्याएर यहाँ ग्रुपिजम बनाएको मलाई त राम्रो लाग्दैन, म यसको फेभर छैन। म त यसको पनि फेभर छैन कि ऊ चितवन समाज, बागलुङ समाज खोल्छ नि, त्यो पनि म छैन। Just Nepali community, London Nepali community, Mississauga Nepali community, Scarborough Nepali community, त्यसरी भएकोमा राम्रो देख्छु। यहाँ बसेर नेपालको पोलिटिक्स गरेको त त्यो ठिक होइन।
है, मलाई हामी दुई तिनचोटि भेट्यो होला होइन, तपाईँले एउटा जुन डायलग भन्नुहुन्छ त्यो चाहिँ मलाई जहिले पनि मनपर्छ होइन। क्यानाडामा आएर जसले हुन्छ नि फेलियर फिल भइरहेछ, आफूलाई चाहिँ हरेस खाएको जस्तो फिल हुन्छ, त्यो मान्छेलाई ममा पठाइदिनु, म त्यो मान्छेलाई हिम्मत दिन्छु है। यो डायलग चाहिँ मलाई, मेरो पनि अहिले त्यस्तो राम्रो फेज चाहिँ छैन, अनि दाइलाई हेर्छु म, अनि होइन इन्सपायरिङ पिपलहरूलाई हेर्दाखेरि अभियसली त्यो आउने रहेछ, त्यो भाइब्रेसन रेडिएट हुने रहेछ होइन। सो त्यस्तो मान्छेलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ जुन चाहिँ अहिले maybe not the good time होला, के भन्न चाहनुहुन्छ उहाँलाई?
अनि यस्तो छ, हामी यहाँ आएको आफ्नो इच्छाले आएको हो, कसैले हामीलाई पठाएर लखटेर पठाएको होइन, नेपालबाट आएको होइन। अनि नेपालमा यस्तो थियो, यहाँ यस्तो थियो, दुःख पाएँ, ग्रोसरी बोक्नु पऱ्यो अथवा जब भएन, त्यो भन्नेलाई मैले के भन्छु भने, हेर्नुहोस्, यहाँ आइसकेपछि तपाईँले चाहिँ नयाँ जर्नी, तपाईँ नयाँ जन्मिनुभयो, तपाईँ डक्टर हुनुहुन्थ्यो, इन्जिनियर हुनुहुन्थ्यो। एउटा वर्ड छ नि यहाँ, क्यानाडालाई इक्वलाइजर भन्छ कि, चाहे तपाईँ पिएचडी गर्नुभएको हुन्छ, चाहे 10 कक्षा पढेको हुन्छ, यहाँ दुइटालाई बराबर अपर्च्युनिटी छ। 10 कक्षा पढेकोले बरु राम्रो सक्सेस बन्न सक्छ, पिएचडी चाहिँ पिएचडी थिएँ भनेर बसेको हुनसक्छ कि। उनलाई मैले के भन्छु भने, यहाँ आइसकेपछि तपाईँले यो यहाँको सिस्टम बुझ्नुहोस्, यहाँको अन्डरस्ट्यान्ड गर्नुहोस्, यो यहाँ कस्तो चलिरहेछ र सुरु गरिहाल्नुहोस्, झोक्राएर नबस्नुहोस् भन्छु म। त्यही हिम्मत त्यसरी भन्न खोजेको मैले अघि। त्यसमा अब कन्सेप्ट हुन्छ, उहाँलाई कुन किसिमको चाहिँ प्रब्लम छ त्यो हेरेर चाहिँ म चाहिँ अझै म कन्फिडेन्टली भन्छु कि कसैले हरेस खानुपर्छ भने म केही दिन सक्दिनँ, म तपाईँलाई हिम्मत दिन्छु, आउनुहोस् भन्छु कि म।
हजुर, thank you so much for that है। अलिकति फ्युचरको बारेमा पनि कुरा गरौँ र हजुरले जुन यो लेगेसी बनाउनु भएको छ होइन, त्यसमा पनि कुरा गरौँ होइन।
अस्ति नै कुरा गर्दाखेरि हजुरले 200 एकरको फार्म ल्यान्ड चाहिँ लिनुभएको छ होइन, त्यसमा म डेभलपमेन्ट गर्छु कि के भन्दै हुनुहुन्थ्यो नि त। हजुरले त्यो वर्ड युज गर्नुभएको थियो नेपाली भिलेज, साह्रै राम्रो लाग्यो मलाई, एकदम मन छ होइन। त्यसको बारेमा पनि के यो के गर्न खोज्नु भएको, यो ड्रिम के हो एकचोटि भन्नुहोस् न।
यो यस्तो छ बाबु हो कि नेपाली भिलेज भन्ने छ नि, ठाउँ ठाउँमा भइरहेछ। जस्तो भ्यान्कुभरमा लुम्बिनी बाटिका भन्ने सुरु गरेको छ, त्यो हामीहरूले पनि इन्भेस्ट गरेका छौँ। अमेरिकामा नर्थ क्यारोलिनामा र्यालेमा नेपाली कम्युनिटीले त्यही नेपाली भिलेज सुरु गरेका छन्। यहाँ नि हामीले पनि अब मान्छेहरू बुढो हुँदैछन्, अबको 10 वर्षमा बाबु 10,000 नेपालीहरू रिटायर हुँदैछन्। हेर्नुहोस् अघि रिटायर भएपछि काम नभइसकेपछि सबै बुढाबुढी एक ठाउँमा बस्ने, रमाइलो गर्ने, त्यहाँ मन्दिर होस्, पाठशाला होस्, कि घुम्ने ठाउँ होस्, बस्ने घरहरू होस्, त्यसलाई गभर्मेन्टले पनि खुब सपोर्ट गर्छ कम्युनिटीको लागि होइन। त्यसलाई हामीले एउटा बेस बनाइदिएको हो। अब गभर्मेन्टले चाहिँ सपोर्ट गर्छ भनेर गभर्मेन्ट हाम्रो जमिन पनि ल्याऊ, बिल्डिङ पनि बनाइदेऊ भन्नुभन्दा हामीसँग ल्यान्ड छ, हामीलाई यसो गर भनेर चाहिँ हामीले एउटा बेस बनाएको हो। यसमा बाबु यो कलेक्टिभ इन्भेस्टमेन्ट हो, यो मेरो मात्रै होइन। यसमा जसले मलाई ट्रस्ट गर्नुहुन्छ उहाँहरूलाई सल्लाह गरेर साथ दिनुभयो उहाँहरूले, मलाई यस्तो लिन मन लाग्यो तपाईँ साथ दिनुहुन्छ, म इन्डिभिजुअली सोधेँ र उहाँहरूले चाहिँ ल जाउँ भनेपछि त्यसरी गरेको। अहिले हामीसँग दुईवटा ल्यान्ड छ, एउटा चाहिँ यहाँ लन्डनबाट चाहिँ त्यो आधी घन्टा टाढा छ, एउटा चाहिँ च्याटममा छ। च्याटमको चाहिँ फार्म ल्यान्ड हो। त्यहाँ चाहिँ तपाईँले ब्याङ्कमा राखेको 15,000 छ भने 15,000को तपाईँले ब्याज पाउनुहुन्न, त्यहाँ तपाईँले 7% ब्याज पाउनुहुन्छ। अहिले नै फार्मरले रेन्ट दिन्छ त्यो 7% आउँछ। त्यो चाहिँ जस्तो ब्याङ्कमा राखेको भन्दा ब्याङ्कमा राखेको पैसा बढ्दैन, त्यहाँ जमिनको भाउ बढ्छ। त्यसले गर्दाखेरि त्यसो हो। यो चाहिँ हाम्रो डेभलपमेन्ट जस्तो ल्यान्ड एउटा सानो टाउनमा टाउनसँग जोडिएको सबै सुविधा भएको ठाउँ छ। त्यसमा हामीले एउटा भिजन राखेका छौँ, नेपाली भिलेज, एउटा नेपाल छ नि, जस्तो नेपालमा जस्तै सबै कुरा त्यहाँ सुविधा होस्, त्यहाँ क्यारम बोर्ड खेल्ने बुढाहरू, ती विभिन्न कुराहरूको चाहिँ व्यवस्था होस् भन्न खोजेको हो।
100% एकदम भेरी एक्साइटेड है, त्यस्तो कुराहरू पनि इनिसिएट हुन्छ भनेदेखि चाहिँ एकदम राम्रो हो। अर्को पनि एउटा कुरा थियो, जस्तै हजुरले अब भिलेज एउटा भन्नुभयो, अनि इन्भेस्टमेन्ट साइडमा जस्तै फाइनेन्स होइन, अब सबैलाई चाहिँ नेपालीहरू चाहिँ स्ट्रेन्ड चाहिँ फाइनेन्समा स्ट्रगल गरिराख्नु भएको छ, त्यो फाइनेन्समा पनि तपाईँले के समथिङ एउटा क्राउड फन्डिङ समथिङ त्यस्तो सोचिराख्नु भएको छ भनेर फन्ड फ्युचरमा भन्नुभएको थियो, त्यो चाहिँ के हो?
भेरी गुड, तपाईँले कुरा खोताउनु भयो। हाम्रो एकदम एकदम प्रिलिमिनरी स्टेजमा छ यो। हामीले एउटा चाहिँ क्रेडिट युनियन खोल्न खोजिरहेका छौँ। यो हामीले 15 वर्ष अगाडि पनि कोसिस नगरेको होइन। जस्तो नेपालमा सहकारी भन्ने हुन्छ नि, यहाँ क्रेडिट युनियन भन्ने हुन्छ होइन। त्यसमा चाहिँ 15 वर्ष अगाडि हाम्रो जुन भाइहरू जसले चाहिँ सुरु गर्नुभयो र बुझेर कि हाम्रो पपुलेसन, फन्डको रिक्वायरमेन्ट कुनै कुरा नि त्यो बेलामा हामीले चाहिँ त्यसमा सफल भएनौँ। हामीलाई चाहिँ त्यो हाम्रो चाहिँ के अरे हाम्रो चाहिँ क्यापेसिटी थिएन भनौँ न। अहिले हाम्रो पपुलेसन पनि छ, हाम्रो मान्छेसँग फन्ड पनि छ र त्यो कम्युनिटी जस्तो यहाँको क्रेडिट युनियनले आफ्नो कम्युनिटीलाई गर्छ कि, जस्तो यहाँ एउटा लिब्रो भन्ने छ।
लिब्रो।
लिब्रोमा चाहिँ यति छ कि लिब्रो अहिले चाहिँ कम्युनिटी 20 ठाउँमा छ अहिले यिनीहरू होइन। सुरुमा आजभन्दा 30 वर्ष अगाडि सायद हामी जस्तै सुरु गरेका थियो होला होइन। र यो क्रेडिट युनियन त्यसको नाम एभरेस्ट क्रेडिट युनियन राखेर चाहिँ हामीले चाहिँ गर्नुपर्छ भनेर हामीले चाहिँ अहिले स्टडी गरिरहेछौँ। अब भयो भने यो कम्युनिटी सबले कम्युनिटीले गर्ने कुरा हो, कम्युनिटीको लागि हो। धेरै सानो इन्भेस्टमेन्ट 200, 400, 500को सेयर इन्भेस्टमेन्ट गरेर कम्युनिटीको लागि गर्ने कुरा हो। त्यो मेरो भिजनमा छ र हामीले सुरु गरिसकेका छौँ। र यो टिमले गर्ने कुरा हो, भनेपछि कम्युनिटीले गर्ने कुरा हो। अब तपाईँ जस्तो अब अरू पनि ठाउँ ठाउँको जुन कम्युनिटीलाई माया मान्ने युथहरूले भाग लिनुपर्छ यसमा।
100% एकदम कम्युनिटीलाई राम्रो कामलाई सधैँ सपोर्ट भइहाल्छ। हजुरको जस्तै अब 2026मा आएर चाहिँ तपाईँको चाहिँ नो कन्ट्री होइन, नो तपाईँको केही नै छैन अरे भने, नेटवर्क पनि छैन, तपाईँसँग खासै पैसा पनि छैन भने तपाईँले चाहिँ यो फर्स्ट 12 मन्थ्स के गर्नुहुन्छ होला त?
Very good. यदि म भर्खर यहाँ आएको भए सबैभन्दा पहिला मैले आफूलाई यहाँ पहिला मेरो प्यासन के हो मैले बुझ्थेँ, मलाई इच्छा के छ र त्यो विषयमा मैले नलेज लिन्थेँ। यहाँ सबै टुल टेक्नोलोजी सबै कुरा छ क्यानाडामा, हेर्नुहोस्, we are हामी यति लकी छौँ, यति देशमा छौँ। त्यसले गर्दाखेरि म चाहिँ त्यो आफ्नो प्यासनमा भएको कुरा जुन मलाई जे मनपर्छ त्यस कुरामा चाहिँ एक्सपर्टिज नलेज लिन्थेँ, ट्रेनिङ लिन्थेँ र अनि त्यसमा चाहिँ म आफूलाई प्रिपेयर भएर म तयार हुन्थेँ।
एकदम है। हजुरको ग्रान्ड चिल्ड्रेन, अघि नै मैले कुरा गरिहालेँ होइन, उसले चाहिँ हजुरलाई के सम्झेर चाहिँ होइन, यसरी सम्झोस् भन्ने चाहिँ हजुरको चाहना छ त?
ओके, भेरी गुड। कस्तो राम्रो क्वेसन गर्नुहुन्छ तपाईँले बाबु। यो कुरामा चाहिँ म के भन्छु भने, मलाई म बिजनेसम्यान, पैसावाला भनेर मलाई कसैले नचिनुन्। मलाई कसैले चिनोस् भने यदि म मोटिभेटेड भएँ, मैले यति हिम्मत पाएँ भनेर कसैले भने त्यो कुराले मलाई चिनुन् भन्ने सम्झिन्छु म। एउटा मोटिभेसनको तरिकाले सम्झाउन चाहन्छु।
You are actually मेरो लागि चाहिँ एकदमै हो, हामी जस्तो युवाहरूलाई चाहिँ you are है। अब last question before I go to rapid fire round होइन, हजुरलाई चाहिँ अब एज अ एन्टरप्रेनर होइन, 30 इयर्स भइसक्यो हजुरले क्यानेडियन मार्केट पनि देख्नुभएको, युएस पनि हेरिरहनु भएको छ, कुन चाहिँ इन्डस्ट्रीले चाहिँ हजुरलाई एक्साइट गरिरहेको छ अब मुभिङ फरवर्ड?
अब यस्तो छ, मलाई अहिले चाहिँ क्यानाडाको रिक्वायरमेन्ट हेर्दाखेरि र जुन वर्ल्डको चाहिँ जुन किसिमको चाहिँ अहिलेको चाहिँ जुन भइरहेछ नि ट्यारिफको कुराहरू, हामी प्रोडक्सनमा जानुपर्छ। हामीले प्रोडक्सन फ्याक्ट्रीमा, म्यानुफ्याक्चरिङमा जानुपर्छ। हामीले चाहिँ त्यो के अरे रेस्टुरेन्ट खोल्नुपर्ने अथवा चाहिँ रियल्टर बन्नुपर्ने भन्ने छ नि, त्यो हाम्रो चाहिँ जहिले पनि अब रियल्टर हुँदा म पहिला एकजना थिएँ, अहिले हामी चाहिँ 300भन्दा बढी छौँ जिटिएमा मात्रै भनेर हो कि। त्यहाँ अरू पनि अपर्च्युनिटीहरू छन् भने जस्तो रेस्टुरेन्ट अहिले I think 400-500 restaurant भइसक्यो होला अहिले हाम्रो उसमा अन्टेरियोमा नेपाली ओनर्स। म भन्छु कि अब हामी म्यानुफ्याक्चरिङमा जानुपर्छ, प्रोडक्सन जानुपर्छ र स्पेसली चाहिँ डेली कन्जम्सन जो फुड जस्तो कुरामा म्यानुफ्याक्चरिङ जानुपर्छ भन्छु म। र हामी गइ पनि सकेका छौँ, त बाबुलाई थाहा छ।
सो हजुरलाई चाहिँ मोमो टाइम्स, मोमो फ्याक्ट्रीको नि हजुरले भन्दै हुन्थ्यो मिसिसागामा के अरे म फ्याक्ट्री पनि लग्छु भन्नुभएको छ, त्यो बारे पनि हल्का के भइरहेछ एकचोटि भनिदिनुहोस् न मोमो टाइम्सको।
भेरी गुड। मोमो फ्याक्ट्रीमा यस्तो छ बाबु, तपाईँलाई म टुर लान्छु भनेको छु, लान्छु पनि। त्यहाँ चाहिँ म एक्लै छैन, त्यहाँ हाम्रो भाइहरू, अरू साथीभाइहरू हुनुहुन्छ। उहाँहरू एकदमै मोमोमै दुईजना रेस्टुरेन्ट साहुले दुईजनाले रेस्टुरेन्ट बेचेर नै जोइन हुनुभएको। त गुड थिङ is restaurant पनि मैले किनेर दिएको थिएँ उहाँहरूलाई। बेच्दाखेरि नै अब मैले नै सपोर्ट गरेँ र बेच्दाखेरि उहाँहरू फुल्ली मोमो टाइममा लाग्नुभएको छ र अहिले हामीले चाहिँ जापानिज मेसिन ल्याएर सुरु गरिसकेका छौँ। अझै पनि हाम्रो हाक्का खजनाहरूले त्यहाँको मोमो लिँदैनन्। उनको फिलिङ के छ भने ह्यान्डमेड मोमोलाई कस्टमर बिग्रिन्छ भन्छन्, तर हाम्रो म्यानुफ्याक्चरिङ मोमो चाहिँ हामीले चाहिँ होलसेलरलाई दिन्छौँ। यसको होलसेलर अथवा इन्डियन कम्युनिटीहरू र त्यसरी हाम्रो भइरहेछ। र आजको दिनसम्म नि हाम्रो हाक्का खजनाले हाम्रो मोमो लिइरहेको छैन। उनीहरूलाई ह्यान्डमेड मोमो नै उनीहरूले गरिरहेछन्। तर उनलाई यो थाहा छैन कि ह्यान्डमेड मोमो चाहिँ 15 पैसा महँगो पर्छ, लेबर खर्च।
100%। लेबर खर्च।
हाम्रो म्यानुफ्याक्चरिङमा हामीले चाहिँ हाम्रो पैसा सेभ गर्ने त्यही त हो नि।
हजुर, 100%। त्यही त, यो हाक्का खजाना पनि मैले भन्न बिर्सेछु, सात आठवटा हाक्का खजाना त अलरेडी छ होइन, यो लन्डनमा पनि एउटा छ होइन, हामी गइरहेको हुन्छौँ, क्वालिटी त टप नचै हुन्छ जहिले पनि होइन हाक्का खजानालाई। अनि तपाईँले भने जस्तै तपाईँले चाहिँ बिजनेस पनि यसै सोच्नुहुन्छ कि हजुर चाहिँ इकोसिस्टम बिल्डर जस्तो लाग्छ क्या। अब रियल्टर घर भयो, त्यसपछि बिजनेस खाना खानु पऱ्यो होइन, अब अहिले प्रडक्सन स्केलमा हजुरले गर्दै हुनुहुन्छ होइन, so backward integration, forward integration, हजुरले त जस हजुर त्यसैले पनि इन्सपायरिङ लाग्छ मलाई होइन। सो अब नेक्स्ट राउन्ड जाउँ होइन, यो चाहिँ ऱ्यापिड फायर हो होइन, हजुरले चाहिँ वान वर्ड अर टु वर्डमा एन्सर दिनु होला है त, रेडी हुनुहुन्छ?
ल।
One word to describe your first year in Canada.
Uncertainty.
Habit that make you wealthy.
Discipline.
One habit that broke you.
Carelessness.
Okay. Best investment you have ever done.
The ticket I buy from Nepal to North America. That's the one.
Nice. Worst advice people give to newcomer.
Do not delay. Taking longer time for anything.
Okay, start. If you were not in the real estate, what would you build?
Even if I was not real estate, I would be focusing on community-based investment, any business, anything that is connected to the community.
Community-based business. A belief you have to compromise on. I mean, a belief you refuse to compromise on. I'm sorry, question on the word.
Integrity.
Integrity. Okay. What does never too late to begin mean to you at this point?
Okay. We should keep working unless you सास रहेसम्म आश होस् भने त we should keep हामी चाहिँ एक्टिभ भइरहनुपर्छ, केही गर्नुपर्छ भन्ने हो।
ओके, यो सेन्टेन्स कम्प्लिट गर्नु है त। The show must go on because
Because sitting idle, staying home doesn't make any sense. Anything happens, life has to move on. We have to keep going भन्न खोजेको।
100% खोला हो होइन, जीवन खोला हो। हजुरको first 100K or first property?
First property.
किन एक्चुली यसमा इलाबोरेट गर्नु त, 100K किन होइन, प्रपर्टी किन?
100K भन्ने कुरा त खर्च गरेर जाने कुरा हो। प्रपर्टी भन्ने बित्तिकै प्रपर्टीमा अघि मैले बताएँ नि, प्रपर्टी भनेको यदि मैले प्रपर्टी किनेर भाडामा राख्नु भने त तपाईँले नेपालमा चाहिँ नोकर राखे जस्तै हो। एउटा मान्छेले त्यो भाडा तिर्दाखेरि, प्रपर्टीको रेन्ट तिर्दाखेरि उसले 7,000 महिनाको कमाउनुपर्छ। त्यसमध्येबाट तपाईँको 4,000 रेन्ट दिन्छ, उसको गाडीको इन्सुरेन्स तिर्छ र उसले चाहिँ कमाएर ल्याएर तपाईँलाई धनी बनाउँछ। र उसले कमाउँछ, हरेक महिना तपाईँको 1,500 2,000 तपाईँको ऋण घट्छ। उसले काम गरेको पैसाले तपाईँको उसलाई पैसा तिर्छ, तपाईँको ऋण घट्छ र एभ्री इयर एभरेजमा चाहिँ 5देखि 7% घरको भाउ बढ्छ। भने उसले काम गरेर तपाईँको मोर्गेज तिरिरहेछ र त्यसको भाउ चाहिँ, त्यसको बेनिफिट तपाईँलाई हुन्छ। अब तपाईँले एभ्री इयर ऋण घट्दै जान्छ, इक्विटी बढ्दै जान्छ। गर्दाखेरि इक्विटी छ नि, एक दिन घर पेड अफ हुन्छ, तपाईँले 1 लाखमा लिएको छ भने त्यो 5 लाख हुन्छ, त्यो अल योर्स।
100%, त्यही त है। त्यसैले मान्छेले एउटा फरएभर होम पछि इन्भेस्टमेन्ट होम किनिहाल्छन् होइन, because they have collateral. त्यो पहिला थिएन। म यो जुन गाडी किन्दा पनि मैले त्यो कन्सेप्ट बुझाएको थिएन क्या, गाडी यत्रो महँगो किनेर के गर्ने भन्दाखेरि I think we can leverage this होइन, त्यो बुझ्ने मान्छेले बुझ्छन् होइन।
घरमा बाबु त्यो मैले चाहिँ त्यो हाम्रो चाहिँ घरमा चाहिँ घर किनेर चाहिँ भाडामा लाउने भनेको नेपालमा चाहिँ ठ्याक्कै नोकर राखेको थियो। Somebody is making money for you.
Yeah, reverse पनि ट्रु हो। इफ हामीले घर कसैको पैसा रेन्ट बसिरहेको छौँ भने हामीले पनि उसको तिरिरहेको रहेछौँ भन्ने त्यो पनि बुझ्नु पऱ्यो होइन। That's why buy home. Nepal or Canada for future opportunity?
Both.
Both? एउटा मात्रै चुज गर्नु पऱ्यो भने?
अब टोटली डिफ्रेन्ट। नेपालको चाहिँ अब भिन्दै छ, यहाँको भिन्दै छ कि। अब म दुइटै भन्छु।
हस्, यो मेरो ऱ्यापिड राउन्ड थियो। लास्ट, अहिले समसामयिक विषय पनि छ, नेपालमा बालेन सरकार आइसकेको छ होइन, होपफुल नै हुनुहुन्छ सबैजना। समग्र हेर्दाखेरि हजुरले चाहिँ नेपाल अब के भइदिएको देख्न चाहनुहुन्छ?
नेपाल यस्तो छ, नेपाल सेल्फ सफिसियन्ट होस्। नेपाल पहिला कृषि प्रधान थियो। म त अझै पनि भन्छु क्या, त्यो धेरै ठुलो कुरा नभइकन फ्याँकिएको जग्गा जमिनमा चाहिँ एग्रिकल्चर नयाँ टेक्नोलोजी लगेर हाम्रो चाहिँ एनआरएनहरूलाई पनि मोटिभेट गराएर चाहिँ सेल्फ सफिसियन्ट होस्। 94% कृषि प्रधान देश भन्ने पहिला थियो नि हामीले पढ्दाखेरि, त्यो बाकस होस्, बाहिरबाट इन्डियाबाट अथवा पाकिस्तानबाट चाइनाबाट चाहिँ त्यो अन्नहरू जान नजाओस् र यिनीहरूले यो कुरामा फोकस गर्नु भन्छु म।
एकदम। So this is the end of the podcast. मैले लास्ट क्वेसन चाहिँ हजुरलाई के हुन्छ नि, मैले नसोधेको र तपाईँलाई भन्न मन लागिरहेको कुरा केही छ भने त्यो भनेर चाहिँ हामी यो पोडकास्ट एन्ड गरौँ होला।
अब यस्तो छ, मैले चाहिँ म यो देशमा आएको, म होइन, I came to Canada, I was 43 years old होइन। मैले त्यो बेलामा आएर न मेरो राम्रो हाई एजुकेसन थियो, न एकदम ब्रिलियन्ट थिएँ म, न मैले कसै चिनेको थियो, न कसैले मलाई सहयोग गर्यो। र मैले त यति गर्न सकेँ भने कोही पनि नयाँ आउनुहुन्छ भने उहाँहरूले पनि गर्न सक्नुहुन्छ। यो देशमा सबै कुरा छ, tool, technology, everything is available छ। तपाईँहरूले चाहिँ आफ्नो प्यासन छ, जुन आफूलाई मनपर्ने कुरामा समात्नुहोस्, त्यसलाई अघि बढ्नुहोस्, सक्सेस ग्यारेन्टी छ, म यो भन्छु। Thank you.
हस् त, thank you so much.
Thank you.